दर्शक महानुभावहरू, यो हिजोको भन्दा चाहिँ एकदमै धेरै काम यहाँ भइसकेको रहेछ। यहाँ चाहिँ यो हिजो चाहिँ उहाँ परसम्म वाल लगाइएको थियो भने त्यहाँ बन्द गरिदियो।
अहिले हामीलाई खिच्नु पर्दैन।
यति बेला चाहिँ दर्शक महानुभावहरू, यो पदमार्गमा आज हामी निकै लामो समय पछाडि आएका छौँ। यतापट्टि क्षेत्रमा चाहिँ, यो क्षेत्रमा चाहिँ हामी धेरै महानुभावहरू तेजपत्ता, यो तेजपत्ता पनि कस्तो मजाले हुर्क्यो, हरियो भएको छ।
क्रियाकलापहरू
त्यसै गरी यहाँ चाहिँ यो आँपका बिरुवाहरू, कटहरका बिरुवाहरू लगायत अन्य फलफुलका सेवा नानाले एउटा हालिसक्नुभयो यहाँ।
होइन,
ल
यसलाई एकछिन म यहाँ यो
ल
राइट पाहुना।
आउनु नाना, अब अहिले गरौँला त्यहाँ, अब एकछिन टाइम लाग्छ। यसलाई चाहिँ यो लाउनुपर्छ, माटोबाट फिक्सिङ गर्नुपर्छ।
वरिपरि फिक्सिङ गर्नुपर्छ नि। रमाइलो रमाइलो लागिरहेछ। साँगुरी गढीबाट एक घन्टामा आउनु।
टाढो त छैन त।
यो आउँदाखेरि यो बाटो कतिको राम्रो छ?
हजुर।
लडिने त्यस्तो रिस्की टाइपको बाटो छ कि छैन?
अलिअलि चाहिँ त्यस्तो त छैन खासै हिँडिराख्नेलाई।
हजुर। अनि अब यो बाटो बन्दैछ, तपाईँलाई थाहा छ कि छैन?
हजुर।
थाहा छ?
हजुर।
कहाँबाट कसरी बन्दैछ भन्ने कुरो याद छ केही?
त्यस्तोहरू चाहिँ थाहा छैन।
तर बन्दैछ भन्ने चाहिँ याद छ होइन?
अँ, हजुर।
यो बाटो बनेपछि अलि राम्रो हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
अँ, राम्रो हुन्छ जस्तो लाग्छ। माथि पनि हाइकिङ जाने दाइहरू आउनुहुँदैछ चार पाँचजना।
उहाँहरू पनि आउँदै हुनुहुन्छ है?
हजुर।
झर्दैछ होला।
अँ, उहीँ नजिकै झरिसक्नुभयो।
झर्दै हुनुहुन्छ। ए, आज मात्रै रहरले हिँड्नु भएको कि प्रायः हिँड्नुहुन्थ्यो तपाईँहरू?
अँ, म चाहिँ आज अलिक छुट्टी जस्तो भएर पनि हिँडेको।
ए, भनेपछि यो बाटो बन्ने कुरामा तपाईँ धेरै खुसी हुनुहुन्छ, अरूलाई पनि धेरै राम्रो हुन्छ भन्ने होइन?
हजुर। अँ, अरूलाई नि राम्रो हुन्छ अब हिँड्नेलाई।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हस् हस्।
हुन्छ, हस् हस्।
दर्शक महानुभावहरू, यो हिजोको भन्दा चाहिँ एकदमै धेरै काम यहाँ भइसकेको रहेछ। यहाँ चाहिँ यो हिजो चाहिँ उहाँ परसम्म वाल लगाइएको थियो भने त्यहाँ बन्द गरिदियो।
अहिले हामीलाई खिच्नु पर्दैन।
यति बेला चाहिँ आज चाहिँ एकदमै धेरै परसम्म काम भइरहेको छ र यहाँ हामी तपाईँहरूलाई देखाइरहेका छौँ। र भोलि चाहिँ 1 गते नयाँ वर्ष भएको कारणले गर्दाखेरि चाहिँ भोलि चाहिँ छुट्टी भन्ने जानकारी हामीले प्राप्त गऱ्यौँ र पक्कै पनि 2 गतेबाट फेरि पुनः यहाँ काम हुन्छ र 2-3 दिनमै यो अप्ठ्यारो बाटोलाई कटाएर चाहिँ पर सहज बाटोसम्म चाहिँ पुर्याउने लक्ष्य रहेको छ र पक्कै पनि त्यो छिटै नै निर्माण हुनेछ। र आज हामी विशेष गरी यो क्षेत्रमा आइपुगेका छौँ र पक्कै पनि यो क्षेत्रमा यो ऐतिहासिक बाटोको बन्ने क्रममा चाहिँ हामी यति बेला रिपोर्टिङ गरिरहेका छौँ। र यो ऐतिहासिक बाटो चाहिँ साँगुरी गढीसम्म पुग्ने बाटो हो र यसलाई छिटो निर्माण गरिसकेर चाहिँ हाइकिङ गर्ने बाटो बनाएर चाहिँ साँगुरी गढीसम्म जोड्न पाइयो भने यसले थप पर्यटन प्रवर्धनमा चाहिँ विकास गर्नेछ। र यो बाटो चाहिँ यहाँसम्म चाहिँ अझै बन्ने क्रममा छ भने यहाँबाट उता चाहिँ बनिसकेको अवस्थामा छ। यो रेलिङ लगाइएको छ, यहाँ चाहिँ रेलिङहरू लगाइएको छ। दर्शक महानुभावहरू, यो रेलिङ लगाइएको बाटोमा चाहिँ यति बेला यो पदमार्ग पूर्ण रूपमा निर्माण कार्य भइसकेको छ भने यहाँदेखि माथि जाँदाखेरि पदमार्ग टुङ्गिएको छ। खोला छ बिचमा, खोला भएको कारणले गर्दाखेरि त्यो पदमार्ग टुङ्गिएको छ। त्यसलाई चाहिँ जोड्नका लागि एउटा एकदमै महत्त्वपूर्ण पुलको आवश्यकता छ र पक्कै पनि यो पुल निर्माणको लागि यदि कोही कसैले इच्छुक भएर चाहिँ यो खोलालाई जोड्नका लागि चाहिँ यो पुल निर्माणको लागि सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि सहयोग गर्न सक्नुहुनेछ। र ऐतिहासिक बाटोमा यो ऐतिहासिक पदमार्गलाई चाहिँ एउटा पुल निर्माण गरिदिएर ऐतिहासिक नाम लेख्नका लागि तपाईँहरू सक्षम हुनुहुनेछ र पक्कै पनि तपाईँहरूले सहयोग गर्नुहुनेछ भनेर आशा पनि गरेका छौँ। र सहयोग गर्न चाहनुहुने महानुभावहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र हामी मार्फत तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ अथवा दत्त कुमार लिम्बू खोलाका डाइरेक्टरलाई पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यो पदमार्ग हामी हिँडिरहेका छौँ। यो चाहिँ गत वर्ष नै निर्माण भइसकेको थियो र गत वर्ष निर्माण भइसकेको यो पदमार्गमा यति बेला हामी हिँडिरहेका छौँ भने यो पदमार्ग चाहिँ अलिकति माथि यो डाँडाको, यो छेउको डाँडाको चाहिँ थोरै अगाडिसम्म चाहिँ निर्माण कार्य भइसकेको छ भने यो बिचमा चाहिँ पुल निर्माण गर्नुपर्ने आवश्यकता छ। यो यहाँ पर देखिरहेका छौँ, यो परको क्षेत्रमा चाहिँ एउटा पुलको आवश्यकता परिरहेको छ र त्यहाँ चाहिँ पक्कै पनि सहयोगी महानुभावहरू आउनुहुनेछ, सहयोग गर्नुहुनेछ र यो पुल छिटो निर्माण भएर एउटा ऐतिहासिक बाटोलाई जोड्नका लागि एउटा पुल निर्माण हुनेछ।
दर्शक महानुभावहरू, यो पदमार्गमा आज हामी निकै लामो समय पछाडि आएका छौँ। यतापट्टि क्षेत्रमा चाहिँ, यो क्षेत्रमा चाहिँ हामी धेरै पहिला आएका थियौँ र छेउमा आउने बित्तिकै एउटा ढुङ्गाको मिलाएर राखिएको हेरौँ, एकदमै राम्रो देखिएको छ, चिटिक्क परेको। यो ठाउँमा हामी निकै लामो समय पछाडि आएका छौँ र यहाँ चाहिँ एकदमै हरियाली पनि रहेछ। एकदमै बोट बिरुवाहरू पनि सबै हुर्किसकेका छन्। अरे कोला पनि फलिसकेको रहेछ कोलाको बोटमा। आहा, कति राम्रो दृश्य हामी देखिरहेका छौँ। दर्शक महानुभावहरू, यहाँ बिरुवाहरू चाहिँ एकदमै हुर्किएका छन्, सप्रिएका छन्। दर्शक महानुभावहरू, यो कोलाको बोटमा चाहिँ यो कोला फलिसकेको छ र पक्कै पनि पाकेपछि हामी खान पनि आउनुपर्छ यसमा। दर्शक महानुभावहरू, यो क्षेत्रमा हामी धेरै पहिला आएका थियौँ र यो पहिला आउँदाखेरि भन्दा चाहिँ आज एकदमै राम्रो देखिएको छ, हरियाली देखिएको छ, नयाँ पालुवाहरू पलाएका छन्। वसन्त ऋतुको आभास यति बेला हामीलाई भइरहेको छ। वसन्त ऋतुको आभास सँगसँगै एकदमै यो नयाँ पालुवाहरू पलाएको देखिरहेका छौँ। कोला त्यहाँ कोला मजाले
यो कसले खान्छ अब?
अब आउनेले खाने।
यो बनिकालु बनिकालु भोलि फेरि बिहारले ल्याएर फाँसी। खोइ त माइक, यो के कुन ट्रेल भयो यसको नाम?
यो अहिले चाहिँ श्रम संस्कृति मार्ग भनेको छ, पदमार्ग, तर खास चाहिँ साँगुरी पदमार्ग हो। त अब के छ दर्शक महानुभावहरू, यो छेउमा आँपको पालुवा, नयाँ पालुवा हामी देखिरहेका छौँ। कस्तो रातो भएर राम्रो भइरहेको छ। प्याराग्लाइडिङ पनि उडिरहेको छ उता पर माथि दुईवटा,
दर्शक महानुभावहरू, यो साँगुरी पदमार्गमा नै यहाँनिर चाहिँ श्रम गरेर यो बोट बिरुवाहरू लगाइएको छ। यति बेला यो आँपको रुख चाहिँ हेर्नुहुन्छ होला, यो होइन 2 वर्ष भयो, कति 2 वर्ष भयो भाइ?
2 वर्ष भयो।
2 वर्ष भयो। 2 वर्षमा यो चाहिँ अब अर्को साल त यसले फल दिन्छ जस्तो लाग्छ मलाई जहाँसम्म।
कति ठाउँमा दिन थालिसकेको छ।
कति ठाउँमा चाहिँ फल दिइसकेको छ भने यहाँनिर यो आँपको बोट छ, देखिहाल्नु, यता थुप्रै छ यता। अनि यो हाम्रो पाहाडतिर चाहिँ सिन्कौली भन्छ होइन,
त्यो के अरे के पत्ता भन्छ, तेजपत्ता, तेजपत्ता पनि छ त्यहाँ।
तेजपत्ता, यहाँनिर अमुक। अब हेर्नु कति राम्रो, क्यामेरा पनि यतै आउनु होला।
अम्बक,
यहाँनिर पनि तेजपत्ता, यहाँ कटहरको रुख एकदमै राम्रो भइरहेछ।
कटहरको रुख यहाँ छ।
अब हेर्नु भित्र पनि आउनु होला।
भित्र हामी भित्र प्रवेश गरिरहेछौँ यति बेला।
राम्रो छ। हाम्रो धरान उपमहानगरका प्रमुखको रूपमा चाहिँ स्वतन्त्रका उम्मेदवार आइसकेपछि भएको विकासका क्रियाकलापहरू श्रम गर्नुपर्छ, श्रममा विश्वास गर्ने हाम्रो
दर्शक महानुभावहरू, तेजपत्ता, यो तेजपत्ता पनि कस्तो मजाले हुर्क्यो, हरियो भएको छ। त्यसै गरी यहाँ चाहिँ यो आँपका बिरुवाहरू, कटहरका बिरुवाहरू लगायत अन्य फलफुलका बिरुवाहरू चाहिँ यति बेला एकदमै हुर्किएका छन्। हरियाली हामी भित्रै पसेर आज देखाइरहेका छौँ।
सत्तामा हुनेछ रोप्ने गर्नु।
निकै लामो समय पछाडि हामी यहाँ आएर हेर्दाखेरि पक्कै पनि यो क्षेत्रमा चाहिँ एकदमै व्यापक रूपमा बिरुवाहरू चाहिँ हुर्किएको देखिरहेका छौँ।
यो चाहिँ पिनासी भन्छ, पिनासी के भन्छ
धेरै जस्तो चाहिँ यहाँ आँपका बिरुवाहरू देखिरहेका छौँ।
हाम्रो
आँपका बिरुवाहरू चाहिँ एकदमै धेरै देखिएको छ।
राम्रो
पक्कै पनि यो क्षेत्रमा चाहिँ आँप अब खाने बेला भयो भने यहाँ पक्कै पनि पर्यटकहरूको ओहिरो लाग्नेछ, किनकि यो आँपहरू एकदमै धेरै फल्नेछन्। यहाँ धेरै आँपका बिरुवाहरू यहाँ भएका कारणले गर्दाखेरि पक्कै पनि यो क्षेत्रमा चाहिँ आँप खान आउने पर्यटकहरू एकदमै व्यापक रूपमा आउनुहुनेछ र उहाँहरूले यो क्षेत्रमा घुम्न मात्र होइन, खान पनि पाउनुहुनेछ। र साथसाथै यो पदमार्ग हुँदै धनकुटाको साँगुरी गढीसम्म पनि पुग्न सक्नुहुनेछ। र दर्शक महानुभावहरू, पहिला मेयर साहब निर्वाचन भएर चाहिँ वृक्षारोपण गर्नुपर्छ भनेर उहाँले सुरुवात गर्ने क्रममा चाहिँ उहाँलाई विभिन्न आलोचनाहरू लागेका थिए। यस्ता बगरमा कसरी बिरुवा हुर्किन्छन्, बगरमा बिरुवा रोपेर के गर्न खोजेको, यस्तो नचाहिँदो काम किन गरेको भनेर चाहिँ उहाँलाई आलोचनाहरू व्यापक रूपमा आएका थिए। तर आज आएर हेर्दाखेरि यो बगरमा, यो ढुङ्गै ढुङ्गा भएको ठाउँमा बगरमा पनि यति राम्रो बिरुवा हुर्किरहेको छ र यो बिरुवा हुर्की मात्र रहेको छैन, यहाँबाट फल पनि प्राप्त भइरहेको छ दर्शक महानुभावहरू। र पक्कै पनि यो क्षेत्रमा यसरी बिरुवाहरू हुर्किन्छ भनेर त कसैले सोचेको पनि थिएन होला, तर एकदमै धेरै बिरुवाहरू चाहिँ यति बेला यहाँ हुर्किएका छन् र यो हुर्किरहँदाखेरि पक्कै पनि यो एकदमै राम्रो देखिरहेको छ। यो बगरमा एकदमै हरियाली फलफुलका बिरुवाहरू देखिरहँदाखेरि एकदमै त्यो दिनको याद आउँछ जब यहाँ बृहत रूपमा श्रमदाताहरू आएर चाहिँ बिरुवाहरू रोप्नु भएको थियो र उहाँहरू निरन्तर रूपमा आएर चाहिँ यहाँ श्रम गर्नुभएको थियो बिरुवाहरू वृक्षारोपण गर्नका लागि। र यहाँ कागतीको पनि बिरुवा रहेछ, यहाँ कागतीको बिरुवा देखियो। त्यसै गरी अम्बकको
जे छ हामी त्यो देखाउने हो, जे छ भएको छ।
बिरुवा, यता यो के को बिरुवा हो यो चाहिँ मैले चिन्न सकिनँ, यो पनि चिन्न सकिनँ मैले के को बिरुवा रहेछ होइन। एकदमै धेरै बिरुवाहरू चाहिँ यहाँ छन् है। यसै गरी यो क्षेत्रमा पनि यो बगरै हो, यो खोला हो दर्शक महानुभावहरू, यो सर्दु खोला हो, सर्दु खोलाको यो बगर हो। यो बगरमा यो यति धेरै बिरुवा, यति धेरै बिरुवाहरू यहाँ रोपिएका छन्। र दर्शक महानुभावहरू, यो खोलाभित्र पनि हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, ड्रागन फ्रुट लगाइएको छ, ड्रागन फ्रुट खेती गरिरहेको छ यो खोलामा पनि। यो दर्शक महानुभावहरू, यो पोलहरू किन गाडियो भनेर सोचिरहनु भयो होला। यसमा चाहिँ ड्रागन फ्रुटहरू लगाइएको छ जहाँबाट चाहिँ फल प्राप्त हुन्छ, ड्रागन फ्रुट प्राप्त हुन्छ। र दर्शक महानुभावहरू, यो ट्रायल मार्ग, यो चाहिँ पदमार्ग चाहिँ यहीँसम्म अन्त्य भएको छ। यो यतापट्टिको भूभागमा भने उहाँबाट पारीबाट फेरि सुचारू भएर उहाँ माथिको डाँडासम्म चाहिँ त्यहाँ पदमार्ग निर्माण भइसकेको छ। र यो क्षेत्रबाट चाहिँ त्यहाँसम्म जोड्नका लागि दर्शक महानुभावहरू, यो अगाडि देखिरहनु भएको छ यो मकालु क्षेत्र भनेर जुन एउटा ब्यानर छ यहाँ, यो मकालु क्षेत्रसम्म जोड्नका लागि चाहिँ यो कञ्चनजङ्घा क्षेत्रबाट मकालु क्षेत्रसम्म जोड्नका लागि चाहिँ एउटा पुलको आवश्यकता छ। र यो पुल आवश्यक किन भयो भन्दाखेरि यो खोला बर्खायाममा चाहिँ एकदमै धेरै ठुलो खोला आउने भएको कारणले गर्दाखेरि यहाँ चाहिँ मान्छेहरू हिँड्न सक्ने अवस्था हुँदैन। यो खोला एकदमै भयानक रूपमा आउने गर्छ र त्यसको लागि चाहिँ यति बेला यो पुल निर्माण गर्नुपर्छ र त्यसको लागि चाहिँ सहयोग गर्नको लागि चाहिँ एकदमै दाताहरू खोजिरहनु भएको छ। र पक्कै पनि तपाईँहरूले यो ऐतिहासिक बाटोलाई चाहिँ जोड्नका लागि, यो खोलामा एउटा पुल बन्नका लागि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि सम्पर्क गरिदिनु होला, किनकि यो ऐतिहासिक बाटो चाहिँ यति बेला आधी बाटोमा इन्डिङ भएको छ। यो इन्डिङ भइरहँदाखेरि पक्कै पनि यो यसले पूर्णता नपाउने हो भने यो बनाउनुको कुनै अर्थ नै हुँदैन। त्यसैले गर्दाखेरि एउटा पुल बनेर चाहिँ तपाईँहरूले एउटा पुलको लागि सहयोग गरिदिनु होला। एउटा पितृको नाममा अथवा केही ओकेजनको नाममा चाहिँ तपाईँहरूले सहयोग गरिदिनु भयो भने पक्कै पनि एउटा यहाँ पुल बन्छ र 2 देखि 3 लाखको मात्र यो पुल बन्नको लागि बजेट चाहिन्छ भनेर पनि हामीलाई अघि भर्खरै मात्र जानकारी दिनुभएको छ। र पक्कै पनि यो पुल निर्माण भयो भने पक्कै पनि ऐतिहासिक बाटो जोडिनेछ र साँगुरी गढीसम्म चाहिँ हामी मजाले हिँडेर हाइकिङ गरेर चाहिँ जान सक्नेछौँ। दर्शक महानुभावहरू, यो बिरुवाहरू पनि एकदमै धेरै छन्। यो बगरमा बिरुवाहरू देख्दाखेरि आहा, म आनन्द महसुस भइरहेको छ यहाँ। दर्शक महानुभावहरू, त्यसै गरी यहाँ चाहिँ यो हामी देखिरहेका छौँ यो दुईटा प्याराग्लाइडिङ पनि उडिरहेको छ। धरानमा ऐतिहासिक पर्यटकको लागि चाहिँ यो प्याराग्लाइडिङ पनि रहेको छ। यो पर्यटनको ऐतिहासिक पर्यटनलाई पनि विकास गर्नका लागि यति बेला यो पर्यटन विकासका लागि चाहिँ यति बेला प्याराग्लाइडिङ पनि धरानमा भइरहेको छ। साथसाथै अरू श्रम पर्यटन लगायत अरू पर्यटनहरू पनि व्यापक रूपमा धरान उपमहानगरपालिकामा यति बेला भइरहेका छन्। पक्कै पनि तपाईँहरू पनि आएर चाहिँ यस क्षेत्रमा अवलोकन गर्न सक्नुहुनेछ। र अघि पनि भनिहाल्यौँ, यो पदमार्ग चाहिँ यहाँसम्म बनेर चाहिँ इन्डिङ भएको छ र साथै उताबाट पारीबाट चाहिँ फेरि सुरु भएको छ र यो ठाउँमा एउटा पुल आवश्यक छ। यो पुल निर्माणका लागि पक्कै पनि सहयोग गरिदिनु होला र सहयोग गर्नका लागि हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। साथसाथै दत्तकुमार लिम्बूज्यूलाई पनि सहयोग गर्न सम्पर्क गर्न सक्नुहुन्छ र यसरी पुल निर्माण गरेर चाहिँ यो बाटोलाई चाहिँ छिटोभन्दा छिटो जोड्नु होला। दर्शक महानुभावहरू, आज चाहिँ यो गमलामा छेउछेउमा राखेको गमलामा चाहिँ फुल रोप्नका लागि तयारी गर्दै हुनुहुन्छ र फुलहरू पनि आइसकेका छन् यहाँ। फुलहरू ल्याएर चाहिँ अघि नै आइसक्नु भएको छ भने यो गमलाहरूमा चाहिँ आज फुल रोपेर चाहिँ अझै यसको सौन्दर्यीकरण बढाउने काम भइरहेको छ।
हामी त यहीँबाट हो कि? हजुर, केटाकेटीको छुट्टी भयो अनि यसो कहाँ लानु?
दर्शक महानुभावहरू, यसरी यहाँ फुलहरू, यो गेट फुल भन्छ यसलाई, गेट फुल एकदमै रमाइलो राम्रो खालके फुल छ। यहाँ चाहिँ राख्ने भनेर शिव नानाले पनि यहाँ गर्दै हुन्छ।
त्यो त कता यता माथि राख्ने हो नि?
चिन्डे डाँडा जानुभएको छ नि।
योसँग कनेक्ट हुन्छ?
यो बनाउने जस्तै यही कि
होइन, यो कनेक्ट हुन्छ भने यसरी मिल्दैन, मिल्दैन उतापट्टि हो।
यो त हुँदैन।
मिल्छ, के अरे माथि सुने पारामा जाने बाटो होइन, यही हो नि त, यहाँ छ नि।
यहाँ अगाडिबाट छ त एउटा बाटो।
यहाँबाटै जान्छ।
यो बाटो चाहिँ राम्रो लाग्छ।
यहाँबाट यसरी यो फुलहरू यहाँ रोप्ने तयारी गरिरहनु भएको छ र उतापट्टि चाहिँ मजाले काम गरिरहनु भएको छ है।
कहीँ माथि होइन?
राइट।
यो नाना आउनु, शिव नाना।
शिव नानाले एउटा हालिसक्नुभयो यहाँ।
यसलाई एकछिन म यहाँ
आउनु न पहिला।
ल।
अनि म यहाँ फोटो खिचिदिन्छु हौ।
राइट, पाहुना मान्छेले पनि आज लु पाहुना मान्छे
खोटाङबाट आएर पाहुना मान्छेले पनि संस्कृति पार्कमा फुल रोप्दैछ है।
फुल रोप्यो।
अब हेर्नु है, यहाँनिर अब
निकालिदिनु त, म टक्क यो गर्छु, यो निकाल्छु।
एकदम रमाइलो भइरहेछ यहाँनिर चाहिँ।
कैँची पनि बोकेर ल्याएको छु।
खोटाङबाट आएर आजै आएको, आजै यहाँ फुल रोप्नलाई।
ल।
टक्कैसँगले अब यसलाई
हो भनेर चाहिँ म पत्रकार हुँ। आउनु नाना, अब अहिले गरौँला त्यहाँ, अब एकछिन टाइम लाग्छ।
वरिपरि फिक्सिङ गर्नुपर्छ नि।
यो लाउनुपर्छ, फिक्सिङ गर्नुपर्छ।
रमाइलो रमाइलो लागिरहेछ। यहाँनिर ओपनिङै गरे जस्तो लाग्यो। ए होइन, तलतिर पनि रोपिएको
तल छ तर त्यहाँ गरेको छैन, ओपनिङ नै हो।
ओपनिङ नै गरेछ। हाम्रो जहिले पनि मेयर साहबले गर्नुहुने होइन, हाम्रो यहाँको अध्यक्षले गर्नुहुने, आज भतिजले नै ओपनिङ गर्यो।
अझै।
कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेको।
खुसी लागिरहेछ। अब यहाँ माटो भर्ने काम पनि गर्नुपर्छ होला। माटो भर्न आइछ कि आइँदैन?
अब आइँदैन माटो भर्नु चाहिँ।
श्रम संस्कृति पार्कमा आएर काम गर्नु मन लाग्थ्यो होइन, आज काम गर्न पाइयो अलिकति।